कन्ज्युमर्स ड्रोनको क्याटेगोरीभित्र दुई किसिमका ड्रोनहरू हुने गर्छन्, एउटा सिनेम्याटिक, अर्को एफपिभी। एफपिभी ड्रोनको बारेमा मैले अलरेडी भिडियो बनाइ पनि सकेको छु, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसको लिङ्क डिस्क्रिप्सनमा छ, चेक गर्नुहोला। आजको भिडियोमा चाहिँ हामी सिनेम्याटिक ड्रोनको बारेमा चर्चा गर्नेछौँ। यो हो सिनेम्याटिक ड्रोन। यो सिनेम्याटिक ड्रोन उडाउनको लागि यस्तो खालको रिमोट कन्ट्रोलको आवश्यकता पर्छ। ड्रोन अनि रिमोट कन्ट्रोल एक आपसमा बाइन्ड भइसकेपछि यो ड्रोनको क्यामेरामा देखिने हरेक दृश्य चाहिँ यो रिमोट कन्ट्रोलको स्क्रिनमा देखिन्छ र त्यही स्क्रिनलाई हेरेर ड्रोनलाई उडाउने कन्ट्रोल गर्ने गरिन्छ। सिनेम्याटिक ड्रोनलाई फोल्डेबल ड्रोन पनि भनिन्छ, किनकि यसरी यसलाई फोल्ड गर्न सकिन्छ। मसँग भएको सिनेम्याटिक ड्रोन त फोल्ड गरिसकेपछि यति कम्प्याक्ट भइदिन्छ कि यसलाई म सजिलै मेरो ज्याकेटको खोल्तीमा फिट गर्न सक्छु र every time when I use to travel I always carry my drone with me. Drone शब्द सुन्ने बित्तिकै अधिकांश मान्छेको स्मृतिमा जुन चित्र आउँछ त्यो चित्र चाहिँ सिनेम्याटिक ड्रोनको चित्र हो। सबैको फेभरेट यो सिनेम्याटिक ड्रोन यति धेरै पपुलर हुनु र यसको डिमान्ड यति धेरै हुनुको पछाडि रिजनहरू छ। त्यो रिजनको बारेमा पनि हामी अभियसली यो भिडियोमा चर्चा गर्ने नै छौँ। तर अहिलेलाई चाहिँ सिनेम्याटिक ड्रोनको नाम सिनेम्याटिक किन भयो त्यो बारे बुझौँ है त। कुनै पनि भिडियो फुटेजलाई सिनेम्याटिक हुनको लागि भिडियो हाई रेजोल्युसन हुनुका साथसाथै त्यो भिडियो स्मुथ र स्टेबल पनि हुन उत्तिकै जरुरी छ। त्यसैले त ठुल्ठुला सिनेमा प्रोडक्सन कम्पनीहरूले भिडियोलाई स्टेबल र स्मुथ राख्नको लागि ठुलो ठुलो रेल, क्रेन र धेरै महँगो खालको क्यामेरा रिगिङ गियरहरू प्रयोग गर्ने गर्छन्। यो ड्रोनले पनि त्यो सिनेम्याटिक लेभलको भिडियो फुटेज दिने भएको कारणले यसलाई सिनेम्याटिक ड्रोन भनिएको हो। अब चाहिँ यो ड्रोनका केही की फिचर्सहरू छन्, ती की फिचर्सहरूको बारेमा चर्चा गरौँ। पहिलो की फिचर हो फ्लाइट कन्ट्रोलिङ सिस्टम। यो सिस्टम जसले चाहिँ ड्रोनलाई हावामा उड्ने बेलामा कन्ट्रोल गर्न हेल्प गर्छ। सिनेम्याटिक ड्रोनहरूमा अटोमेटिक फ्लाइट कन्ट्रोलिङ सिस्टमको प्रयोग गरिन्छ। यो अटोमेटिक फ्लाइट कन्ट्रोलिङ सिस्टममा चाहिँ ड्रोनले आफूले आफैलाई ब्यालेन्स राख्न सक्छ, हावामा आफैले आफैलाई स्टेबल गरेर राख्न सक्छ। त्यसैले ड्रोन पाइलट जसले चाहिँ ड्रोनलाई उडाउँछ उसले चाहिँ ड्रोनलाई ब्यालेन्स गर्ने झन्झट लिइराख्नु पर्दैन। यसमा चाहिँ ड्रोन पाइलटले खालि ड्रोनको सिम्पल मुभमेन्टहरू जस्तो कि अप डाउन लेफ्ट राइट जस्ता सिम्पल मुभमेन्टहरू मात्रै गरे पुग्छ। र यो सिम्पल मुभमेन्ट त जस्तो खालको मान्छेले पनि गर्न सक्छ, जुनै ब्याकग्राउन्डको मान्छेले पनि सजिलै गर्न सक्छ र यसको लागि कुनै स्पेसल ट्रेनिङ पनि लिन पर्दैन। हो, यो कारणले चाहिँ यो सिनेम्याटिक ड्रोनहरू चाहिँ यति धेरै फेमस भयो र यसको यति धेरै डिमान्ड छ। अर्को इम्पोर्टेन्ट की फिचर हो जीपीएस। सिनेम्याटिक ड्रोनहरूमा हुने जीपीएस सिस्टमले चाहिँ ड्रोनको पोजिसन रेकर्ड गर्नुका साथसाथै ड्रोनको एल्टिट्युड लेभललाई मेन्टेन गर्न पनि हेल्प गर्छ। सपोज तपाईँले ड्रोनलाई 20 मिटरको हाइटमा लानुभयो र त्यहाँबाट तपाईँलाई एउटा भिडियो बनाउनु पर्यो भने यो जीपीएस सिस्टमले चाहिँ त्यो ड्रोनलाई त्यो 20 मिटरकै अल्टिट्युडमा राखिरहन हेल्प गर्छ र त्यो 20 मिटरको अल्टिट्युडमा तपाईँले ड्रोनको मुभमेन्टहरू गरेर भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। सिनेम्याटिक ड्रोनको तेस्रो सबैभन्दा इम्पोर्टेन्ट की फिचर हो यसको गिम्बल सिस्टम। सिनेम्याटिक ड्रोनहरूमा जुन क्यामेरा हुन्छ त्यो क्यामेरा चाहिँ एउटा गिम्बल सिस्टममाथि माउन्ट गरेर राखिएको हुन्छ। जब ड्रोन पावर अन हुन्छ त्यो ड्रोनमा भएको चारवटै पङ्खा घुम्छ। त्यो चारवटै पङ्खा घुम्दाखेरि त्यहाँ भएको मोटरले एकदम धेरै भाइब्रेसन प्रड्युस गर्छ। यदि सिनेम्याटिक ड्रोनमा क्यामेरा चाहिँ बिना कुनै गिम्बल सिस्टम त्यो ड्रोनमाथि राख्ने हो भने त्यो क्यामेराले भिडियो रेकर्ड गर्दाखेरि त्यो भाइब्रेसन पनि साथसाथै रेकर्ड हुन्छ र भाइब्रेसन रेकर्ड भएको भिडियो चाहिँ स्मुथ हुँदैन। त्यसैले यो गिम्बल सिस्टमको काम चाहिँ त्यो भाइब्रेसनलाई क्यान्सल आउट गर्ने काम हो, त्यो भाइब्रेसनलाई कम्पेन्सेट गर्ने काम हो। र स्पेसल्ली अझ कतिपय विन्डी इन्भाइरोमेन्टमा जब धेरै हावा चलिरहेको हुन्छ त्यतिखेर चाहिँ ड्रोनले आफूले आफैलाई ब्यालेन्स गरेर राख्नको लागि अनयुजुअल मुभमेन्टहरू गरिरहेको हुन्छ र त्यो अनयुजुअल मुभमेन्टलाई पनि स्टेबलाइज गर्नको लागि यो गिम्बल सिस्टमले हेल्प गर्छ। यो तिनवटै इम्पोर्टेन्ट की फिचरहरूको कम्बिनेसन, कम्बाइन इफोर्ट पछि बल्ल एउटा सिनेम्याटिक लेभलको भिडियो प्रड्युस हुन्छ यो ड्रोनबाट। त्यसैले यो ड्रोनलाई सिनेम्याटिक ड्रोन पनि भनिएको हो। अब चाहिँ यो सिनेम्याटिक ड्रोनको केही अरू एट्र्याक्टिभ फिचरहरूको बारेमा कुरा गरौँ।
पहिलो फिचर हो ओम्नी डिरेक्सनल सेन्सर। सिनेम्याटिक ड्रोनहरूमा तपाईँले याद गर्नुभयो भने चारैतिर सेन्सरहरू हुन्छ। त्यो सेन्सरहरूको काम चाहिँ ड्रोन उडिरहँदा यदि कतै ठोक्किने अब्जेक्टहरू छ भने त्यतिखेर चाहिँ यो सेन्सरले चाहिँ ड्रोनलाई त्यो अब्जेक्टसँग ठोक्किनबाट जोगाउँछ। सिनेम्याटिक ड्रोनको अर्को एउटा एट्र्याक्टिभ फिचर र मेरो सबैभन्दा फेभरेट फिचर हो auto return to home. Auto return to होममा चाहिँ के हुन्छ भने ड्रोन जहाँबाट उडेर गएको थियो त्यहीँ आएर ल्यान्ड हुन्छ। सुरु सुरुमा जब म ड्रोन सिकिरहेको थिएँ त्यतिखेर चाहिँ ओभर एक्साइटमेन्टमा म धेरै टाढा टाढा ड्रोन उडाइरहन्थेँ र त्यतिखेर रिटर्न टु होम हुने सजिलो बाटो थाहा नहुँदाखेरि यो auto return to home activate गरेपछि यो ड्रोनले आफै त्यो होममा रिटर्न हुने बाटो, सर्टकट बाटो र थोरै ब्याट्रीमा छिटो पुग्ने बाटो आफैले डिटेक्ट गर्छ र यो फिचर चाहिँ बिगिनर्सहरूको लागि एकदमै हेल्पफुल फिचर हो। सिनेम्याटिक ड्रोनका अरू फिचर्सहरू पनि छन्, अरू धेरै एट्र्याक्टिभ फिचरहरू पनि छन्। सबै फिचर्सको बारेमा यहाँनिर यो भिडियोमा डिस्कस गर्न अलिकति टाइम नभएको कारणले यसको मेन की फिचर्सहरू जसले गर्दा चाहिँ सिनेम्याटिक ड्रोन यति धेरै पपुलर छ र यति धेरै युजफुल छ त्यो फिचर्सको बारेमा हामीले डिस्कस गरिसक्यौँ र बाँकी फिचर्सहरूको बारेमा चाहिँ हामी पछि पछिको भिडियोमा पनि डिस्कस गर्ने नै छौँ। मैले अहिले बनाएको यो भिडियो कन्टेन्ट चाहिँ तपाईँहरूको लागि हेल्पफुल यदि भयो भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट टाइम अझ योभन्दा नि इम्पोर्टेन्ट अझ हेल्पफुल कन्टेन्टहरू लिएर आउने नै छु। अहिलेलाई चाहिँ यति नै, हस्त धन्यवाद।